राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने चितवनबाट पनि धरौटीमा रिहा भएका छन्। यो सहित उनी चारवटा जिल्ला अदालतबाट धरौटीमा छुटेका छन्। सहारा सहकारीको मुद्दामा चितवन जिल्ला अदालतले रविसँग 54 लाख रुपियाँ धरौटी मागेको थियो। उनका समर्थकहरू घर जग्गाको लाल पूर्जा र खाली चेक नै बोकेर सडकमा आएका थिए। रविलाई धरौटीमा छुटाउन उनीहरू आफ्नो घर जग्गा नै धितोमा राख्न तयार देखिए। अदालत परिसरभन्दा केही पर उनीहरूले हातमा लाल पूर्जा र चेक देखाउँदै नडराउ रवि दाई, पूर्जा हाम्रो हातमा छ भन्दै नारा लगाएका थिए।
रवि लामिछानेज्यूको धरौटीको लागि हिजो दुईटा लाल पूर्जा लिएर आएको।
लाल पूर्जा र चेक नै बोकेर रासोपाका कार्यकर्ताले यसरी नारा लगाइरहँदा रवि भने अन्य अदालतमा जस्तै बैंक ग्यारेन्टीका आधारमा छुटेका छन्। रवि धरौटीमा रिहा भएसँगै उनका समर्थकहरू खुसियाली मनाउन अदालत क्षेत्रमा भाले समेत बोकेर पुगेका थिए। पाँच पाँचवटा जिल्लामा सहकारी ठगीको मुद्दा खेपिरहेका रवि एकपछि अर्को अदालतबाट यसै गरी धरौटीमा छुटिरहेका छन्। उनी छुट्दा रासोपाका कार्यकर्ता र उनका समर्थकहरूलाई जति खुसी मिलिरहेको छ त्यति नै ठुलो तनाव प्रधानमन्त्री केपी शर्मा ओलीलाई परिरहेको छ, किनकि उनी हर हालतमा रविलाई थुन्न मात्रै होइन थुनिरहन चाहन्थे। मुद्दा थपेर जे जे भेटिन्छ सबै प्रमाण खोजेर त्यसैलाई अपव्याख्या गरेर जे जे गरेर हुन्छ ओली रविलाई थुन्न खोजिरहेका छन्। जुन कुराको पुष्टि रविलाई जिल्ला जिल्ला घुमाएर अनुसन्धान गरेर मात्रै होइन, रातारात हिरासत सारेर यातना दिने काम गरेर समेत सरकारले गरेको थियो। रविसँग प्रतिशोध साधेका ओलीले उनलाई मुद्दा नचलाउने सरकारी वकिलसँग पनि प्रतिशोध साधेका छन्। सहकारी ठगीसँगै सङ्गठित अपराधमा पनि मुद्दा दर्ता नगरेको भन्दै महान्यायाधिवक्ता कार्यालयले चितवनका जिल्ला न्यायाधिवक्ता शान्ति प्रसाद लुइटेललाई चितवनबाटै निकालिदिएको छ। जिल्ला सरकारी वकिलको कार्यालयले सहारा चितवन बहुउद्देश्य सहकारीको रकम हिनामिना सम्बन्धी मुद्दामा मङ्गलबार रवि विरुद्ध सहकारी ठगीको कसुरमा मात्रै मुद्दा दर्ता गरेको थियो। त्यसबाट आक्रोशित महान्यायाधिवक्ता रमेश बडालले लुइटेललाई सरुवा मात्रै गरेका छैनन्, उनीमाथि छानबिन समेत थालेका छन्। महान्यायाधिवक्ताको कार्यालयले नायब महान्यायाधिवक्ता गोपाल प्रसाद रिजालको संयोजकत्वमा छानबिन समिति नै गठन गरेको छ। यो समितिलाई सहारा सहकारीको बचत रकम अपचलन अभियोजनबारे छानबिन गरी प्रतिवेदन बुझाउन कार्यादेश दिएको छ। रवि विरुद्ध जसरी पनि सहकारी ठगीसँगै सङ्गठित अपराधमा मुद्दा चलाउन लुइटेलमाथि दबाव थियो, तर सङ्गठित अपराध निवारण ऐनको व्याख्या गरी रविमाथि यो कानुन आकर्षित नहुने सरकारी वकिल कार्यालयको निष्कर्ष रह्यो। सोही बमोजिम सहकारी ठगीको मात्रै मुद्दा दर्ता गरिएको थियो, जसबाट आक्रोशित भएका महान्यायाधिवक्ता बडालले लुइटेललाई केन्द्रीय कार्यालयमा तानेका छन्। महान्यायाधिवक्ता प्रधानमन्त्रीको सिधा आदेशमा काम गर्ने व्यक्ति हुन्, जसले सरकारवादी हुने मुद्दा चलाउने वा नचलाउने भनेर अन्तिम निर्णय गर्ने अधिकार राख्छन्। महान्यायाधिवक्ता बडालले ओलीको आदेशमा नै रवि विरुद्ध मुद्दामाथि मुद्दा थप्न खोजेका थिए, तर प्रधानमन्त्री ओली जति रविमाथि आक्रामक बन्न खोजिरहेका छन्, अदालतले उनलाई उसै गरी छाडिरहेको छ। कास्की, काठमाडौँ, रूपन्देही र चितवन अदालतले रविलाई धरौटीमा छाडिसकेको छ। जिल्ला अदालत कास्कीले 65 लाख, काठमाडौँले 60 लाख, रूपन्देहीले 1 करोड र चितवनले 54 लाख धरौटीमा रिहा गरेको छ। अदालतले छाडिदिएसँगै रविलाई थुन्ने ओलीको रहर अधुरो बनिरहेको छ। अब रवि विरुद्ध पर्सामा मात्रै मुद्दा बाँकी छ। सम्पूर्ण बल लगाउँदा पनि पूर्वपक्षका लागि थुनामा पठाउन नसकेपछि सरकारले अन्तिम बाँकी रहेको पर्साको मुद्दालाई कठोर बनाउने तयारी गरेको छ। वीरगञ्ज स्थित सानो पाइला सहकारीको रकम गोर्खा मिडियामा गएको देखिएपछि रविसहित 14 जना विरुद्ध पक्राउ पुर्जी जारी गरेर प्रहरीले अनुसन्धान गरिरहेको छ। अबको केही दिनमा नै मुद्दा अदालत पुर्याउने गरी प्रहरीले तयारी गरिरहेको स्रोतको दाबी छ। सत्ता सम्हालेदेखि नै बिचौलिया र माफिया पोसेको, भ्रष्टाचारीको संरक्षण गरेको आरोप खेपिरहेका प्रधानमन्त्री केपी शर्मा ओलीले एकपछि अर्को गर्दै यो आरोप होइन सत्य थियो भन्ने कुरा प्रमाणित गरिरहेका छन्। किनकि जसरी हुन्छ रविलाई थुन्न चाहेका ओली अरू भ्रष्टाचारीहरूलाई भने सहजै उन्मुक्ति दिइरहेका छन्। बाँसबारीको सरकारी जग्गा करलप्पै खाएका अरुण चौधरी र विनोद चौधरीमाथि मुद्दा नै नचलाउने निर्णय गराएका छन्। बाल सङ्गठनको जग्गा खाने भ्रष्ट र माफियाको खोजीसम्म नगरी मुद्दा फासफुस बनाएका छन्। त्रिभुवन विश्वविद्यालयको जग्गा खाने भूमाफियाहरूको खोजीसम्म नगरी चुपचाप बसेका छन्।
आज म सरकारलाई सोध्न चाहन्छु, सरकारी जग्गा हिनामिनाका काण्डहरूको छानबिन कहाँ पुग्यो? अनाथ केटाकेटीका जमिनको समेत भ्रष्टाचारमाथि कारबाही कहाँ पुग्यो? म दिन्छु उत्तर, मिलाइयो, चोख्याइयो, जोगाइयो। म सरकारलाई सोध्न चाहन्छु, स्पिनिङ मिलको आइपिओमा नक्कली अडिटको काण्ड के भयो? यसको पनि उत्तर मै दिन्छु, धितोपत्र बोर्डमा मिलाइयो। तात्कालीन सेन्चुरी ब्याङ्कको अरबौं ऋणको दुरुपयोगको छानबिन के भयो? सामसुम पारियो। सबैतिर भएका व्यथितिहरू मिलाइयो, चोख्याइयो, जोगाइयो। सत्तापक्षका माननीयहरू दुःख नमान्नुहोला। म प्रमुख प्रतिपक्षी दलको नेताको हैसियतले गम्भीरताको साथ विषयहरू राख्ने जमर्को गरिरहेको छु। तपाईहरूले दुःख नमान्नुहोला। तपाईहरूको समर्थन र मतलाई यो सरकारले अपराध होइन, अपराधी चोख्याउने धुने डिटर्जेन्ट बनाइरहेको छ। सहकारी ठगीमा सरकारको मापदण्ड विभेदपूर्ण मात्र छैन, बिल्कुल गलत पनि छ। सत्ताको मान्छे घरमै बसेर फरार हुन पाउने, अन्तिम दिन अदालतमा हाजिर हुन पाउने, त्यही दिन पेशी पाउने, त्यही दिन बयान दिन पाउने र घर जान पाउने। उता रोजगारीका लागि दलाललाई पैसा बुझाउने सोझा निर्दोष जनतामाथि मुद्दा चल्छ, तर मानव तस्करीमा सिधै जोडिएका मन्त्रीलाई मुद्दा नचालेर उन्मुक्ति दिइन्छ। अहिले त तपाईँहरू बलियो भएको हुनाले हामीले ठुलो बहादुरी गऱ्यौँ भन्ने भन्न सक्नुहोला, तर जनताले गहिरो गरी निहालेर बसेको छ यो सरकार। एकातिर प्रतिपक्षी पार्टीका सभापतिमाथि सङ्गठित अपराधको समेत मुद्दा किन थपिएन भनेर महान्यायाधिवक्ता कार्यालय मार्फत जिल्ला सरकारी वकिलको सरुवा अनि छानबिन सुरु हुन्छ। अर्कोतिर त्यही दिन सरकारी जग्गा भ्रष्टाचारमा आरोपित सत्तारूढ सांसदमाथि मुद्दा नचलाउने निर्णय सरकारी वकिलको कार्यालयले गर्छ। सत्ताको यो तहको दुरुपयोग र मत्स्य न्यायले हामीलाई कहाँ पुर्याउला? साथीहरू गम्भीर रूपले विचार गर्नुभएको छ।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जे भनिरहेका छन् सरकारको रवैयाले त्यो सत्य नजिक छ भनेर पुष्टि गरिरहेको छ। यदि त्यस्तो होइन भने सरकारले छानी छानी किन प्रतिशोध साधिरहेको छ? बोलेकै भरमा हत्कडी लगाएर घुमाउने काम किन गरिरहेको छ? अरबौं ठगेर भागेका सहकारी ठगलाई खोज्न किन चासो देखाइरहेको छैन? जीबी राई र भरत महर्जनहरू कहाँ छन् भनेर किन मतलब गरिरहेको छैन? यी प्रश्नको जवाफ सरकारको नेतृत्वकर्ताको हैसियतले प्रधानमन्त्री ओलीले दिनै पर्छ।